ले छाउनीमा झुन्ड्यायो, पोल खोल्यो क्या, के को अपराधी? तपाईँले देख्नु भएको छ यहाँको सबभन्दा ठुलो अपराधी राजनीतिक नेता र प्रहरी र आर्मी हो। त्यसलाई मिलान गर्ने, प्रोटेक्सन दिने कर्मचारी हो, न्याय प्रणाली हो। आजको दिनसम्म तपाईँ यो प्रश्न नगर्नुहोस् फेरि।
आफैले चाहिँ लागु औषध लगेर बाइकमा हालिदिएर फसाउँदो रहेछन्, अनि त्यसैलाई चाहिँ फेरि अपराधी भनेर इन्काउन्टर गर्दो रहेछन्।
त्यो त गर्छन्, त्यो त गर्छन् नै, त्यो त गर्छन् हो, यो त गर्छन्। प्रहरीको चरीसँग आउँदैछ, त्यही कुरा त चरीसँग आउँदैछ
त्यो चरीलाई भङ्गेरा बनाउने काम कुमुद ढुङ्गेलले गरे।
गरे।
अनि कुमुदलाई आदेश कसले दियो?
कुमोदले आदेश दिन त एमालेकै नेता हुन् त। मांसाहारीले मांस खाएर आफ्नो रिस मेटाइहाल्छ, यो साइन्स हो। तर शाकाहारीले बराबर हैसियतको लागि किलिङ गर्छ।
अनि मनोजजीहरूलाई समात्ने पनि कुमुद ढुङ्गेलै होइन भने
कुमोद मात्र होइन,
कसलाई?
तपाईँहरूलाई
दिपेश लोहनी त्यहाँ छन् डिआइजी भएर
राउन्ड किक हान्नेवाला किक हान्ने
राउन्ड कि खान्नेवाला। 33 किलो सुनको काण्डा पनि छ, आफै हालिदिने ब्राउन सुगर अनि आफै अपराधी घोषणा गर्ने
सिसी क्यामेरा रहेछ त ल त्यो पत्रकार बच्यो। सिसी क्यामेरा नभइदिए भए आम जनता त कति फस्ने रहेछन् सर, ल भन्नुहोस् त।
होइन।
यो त
90% तपाईँहरूको गल्ती हो नि, तपाईँहरूको गल्ती हो नि। मैले आज खोक्ने मिडियामा मैले शिक्षा के दिएँ, कसका निम्ति, के का लागि, जो कि फ्रन्ट पेजमा काम गर्छ नेपाल प्रहरी संस्था।
ए रमेश खरेललाई सांसद बनायो भने इङ्ग्लिस फिल्ममा जस्तो गोली हान्छ।
उसको दिमागै त्यस्तो छ, सिङ्गम बन्ने के बन्ने, अनि त्यहाँ चाहिँ पुरै फाइटर बनेर ड्याङड्याङ बुढोहरूलाई गोली हानिदियो भने त संसद भवनमा राम्रो भएन।
ए तपाईँलाई नि कुटे होइन?
बिर्सुन् कसैले?
मलाई कहाँ कुट्न पाउनु, भेटेको भए मारिएदिन्थ्यो। यो खरेल त्यसपछि जी लामो गर्दाखेरि त तँलाई मार्छु भनेको रहेछ क्या, त्यो त मैले त पछि बुझेँ।
ठिक छ त म भन्न जाँदैछु त हामी स्कुलिङ कस्तो छौँ?
मिठो कुरा गर्ने।
प्रहरीको गाई जात्रै गाई जात्रा छ मनोजजी। केटी काण्डदेखि लिएर बोर्डर काण्डदेखि लिएर
सुन्तली धामीलाई बलात्कार गर्यो, भित्रै केस दबाइदियो है
दबाइदियो। निर्मलाको के भयो, निर्मलाको हेरिराख्नु भएको छ।
प्रहरीलाई।
काम पाएन भने प्रहरीले नै त्यहाँ अपराध गराउनलाई एउटा जट्ठा पालिराख्दो रहेछ, तिनले एक्टिभेट गर्दो रहेछ। जहाँ प्रहरी चौकी हुन्छ, ब्यारेक हुन्छ, त्यहाँ सबभन्दा भारी के के हुन्छ थाहा छ तपाईँलाई? अपराध हुन्छ। हेडक्वार्टर तानिनु भनेको बचाउनु हो, निलम्बन हुनु बल्ल कारबाही हो, सुरुवात भयो, पुरा कारबाही होइन।
बचाउनु हो, निलम्बन बचाउनु हो, बचाउनु हो, निलम्बन हुनु भने नि बचाउनु हो नि।
त्यो पुरा कारबाही होइन। यसो जनताको आँखामा छारो हान्ने हो।
अहिले
अफसर हुनलाई पनि अस्तित्व लुटाउनु पर्ने राजनीतिक छ कि त्यहाँभित्र, घिनलाग्दो छ। त्यो हामी थाहा पाउँछौँ, हाम्रो आफन्तजन पनि छ। रातभरि के गरेर आएको थिइस्, सक्दैनस् दौड्न भनेर यही शब्द बोल्यो। किन अपशब्द बोलिन्छ त्यहाँ? टोपबहादुर राई माझी पनि 50वटा टिप्पर भएका उहिलेका कपिल वस्तुका बुटवलका हुन्, 50वटा टिप्पर थियो त्यतिखेर।
50वटा अनि तोपबहादुरको त्यत्रो टिप्पर भएको मान्छे अनि कसरी माओवादीमा गयो?
त सम्पत्ति बच्चा लेखराज के त?
हामीले त डाउट गर्ने ठाउँ धेरै भयो नि अब प्रहरीको काम कारबाहीमा।
अब अहिले पत्रकार मित्रहरूले डाउट फिल गर्नुभयो, नागरिक त यस्ता हजारौँ किलिङ गरेको छन् प्रहरीले। अहिले सेना पनि एमसिसीको पक्षमा छ, वकिलहरू पनि रहेछन्, एनआरएनहरू पनि रहेछन्, नेताहरू त झन् जम्मै हुने भए, नेपाली सेना पनि।
सेना पनि, नेपाली सेना पनि हो र भने
अनि के गर्नुहुन्छ? हतियार उसैसँग छ, भोट दिन्छ, भोट दिन्छ,
भोट दिन्छ। एमसिसीको पक्षमा नेपाली जनता नआए भोट दिन्छ,
भोट दिन्छ। हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, यहाँको एमसिसीको पक्षमा नेपाली सेना छ, म कन्फर्म छु, म कन्फर्म छु,
कन्फर्म हुनुहुन्छ नेपाली सेनाले यस गरिसक्यो।
त्यो छ।
लानुजी त जनयुद्धकालमा प्रहरीको कुटाइ पनि खानुभयो, सैनिक हिरासतमा पनि बस्नुभयो।
हजुर,
कस्ता कस्ता कुराहरू भोगेर यहाँसम्म आउनुभयो, एकचोटि स्पष्ट पारिदिनुहोस् त।
धन्यवाद। खास गरी म प्रहरीको पहिलो ट्र्यापमा परेको एउटा रमाइलो प्रसङ्ग छ। त्यो चाहिँ यहाँको ठुलो त्यतिखेरको मान्य पनि र भर्खर प्रजातन्त्र आएको थियो त्यो बेला पनि यस्ता माफिया ग्याङहरू नेपालमा भएको अवस्था थियो र ती माफिया ग्याङ नै टप लेभलसँग एट्याचमेन्ट थियो। यो अहिले होइन, पञ्चायतकालीन इतिहास पनि हो, पछिल्लो प्रजातान्त्रिक धारमा पनि हो। म जागिरे लाइनमा थिएँ, भर्खर आइएससी पढ्ने क्रममा सिद्धिने सिद्धिने क्रममा म होटलमा जागिर थियो मेरो। अनि मिर्जा दिलबेग भन्नेलाई इन्काउन्टर गरिएको थियो त्यतिखेर चाहिँ। त्यो बेला फेरि हनुमान ढोकामा एक बेल्ट बाहेक खाइनँ त्यो बेला प्रहरीको छ,
ए मिर्जा दिलसाद बेगलाई इन्काउन्टर गर्दा पनि तपाईँलाई प्रहरी लगेर कुटो?
मलाई कुटेको थियो, एक बेल्ट हानेको थियो। हेर्नुहोस् है, एक बेल्ट चाहिँ पिटाइ खाएको थिएँ।
ए
त्यो कारण मेरो हङकङको चाइनिज ठुलै व्यापारीसँग मेरो लिङ्क थियो र त्यो व्यापारी चाहिँ मैले मेरो गडफादरको बिच फ्लाइटमा राखिदिएको थिएँ क्या।
ए
अनि त्यो हङकङ गएको थियो। अनि लानु चौधरीको कनेक्सन कसरी हङकङ व्यापारीसँग भयो भनेर अनुसन्धान र कतै त्यसैले मिर्जालाई हान्यो कि, किन भन्दा इन्डिया र चाइनाको त्यतिखेर हङकङ उसले गर्दाखेरि गाह्रो भएर रहेछ नि त। इस्ट इन्डिया के अरे बेलायत त्यतिखेर फर्किने क्रममा थियो रणनीतिमा। त्यो रणनीतिमा चाहिँ नेपालमा यत्र ठुल्ठुला व्यापारी किन आएर इन्डियाले किन इन्काउन्टर गर्यो त्यो हो कि भनेर चाहिँ मलाई लगेको थियो। अब सैनिकको कुरा आयो, त्यसपछि म कहिले पनि पुलिस टार्गेटमा परेँ जनयुद्धमा। तर त्यतिखेर अब इमर्जेन्सी लाग्यो 2058 सालसम्म त म समातिने कुरो भएन, किन थाहै थिएन पुलिस र मिलिट्रीहरूलाई। म शिक्षण पेसामा थिएँ, जनयुद्धमा भाग लिइसकेका थिएँ अर्धभूमिगत बेला। म सैनिक हिरासतमा परेँ हो हेर्नुहोस्, 2058 साल पनि 2060को हापुरेको वार्ता सिद्ध्याएर फेरि भूमिगत हुँदाखेरि सैनिक हिरासत मेरो लामो हो।
58 साल भनेपछि राजा मरेकै वर्ष पर्नुभयो।
त्यसपछि जेल बसेँ म मरेकै वर्षमा। अब यहाँको प्रहरी र सैनिकको त यातना गृह त फरक छ हेर्नुहोस्, किन भन्दाखेरि सैनिकको अर्कै खाले हुन्छ भने पुलिसको प्रहरी प्रशासन के हुन्छ भने पब्लिकसँग उसको डाइरेक्ट रिलेसन हुँदाखेरि चाहिँ पब्लिकलाई यसलाई कतिसम्म टर्चर दियो भने पब्लिकले हाम्रो अगेन्स्टमा आउँदैन भन्ने एउटा ट्रेन हुँदो रहेछ, त्यो ट्रेनिङै दिँदो रहेछ क्या। अनि मिलिट्रीको के हुन्छ भने मिलिट्रीको फेरि त्यस्तो हुँदैन, ऊ भकुन्डो खेल्ने जातै हो, किन उसले त डेथ पोइन्ट सिकाएको हुन्छ कि डेथ गर्ने नि हौ, डेथ गरेरै कन्ट्रोल गर्ने, अरू हुँदैन। पुलिसको के हुन्छ भने त्यसको इन्भेस्टिगेसन गरेर त्यसलाई एकदम रियल नै हो भने त्यसलाई इन्काउन्टर गरिदिने, नराख्ने क्या। पुलिसको त्यो हुँदैन, पुलिसले चाहिँ पटक्कै पनि बनाइदिन सक्छ हेर्नुहोस्, पुलिसको फरक हुन्छ अनुसन्धान होइन। त्यो पछि मैले ट्र्यापमा परेको पुलिसको बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि डाइरेक्ट आदेशमा एउटा गलत मुद्दा लगाइएको थियो, त्यो पनि म जितेर आएको हो। अस्ति एउटा 9 महिना 9 दिन बसेँ, त्यो पनि माओवादीकै कुनै उसमा निर्देशनमा बादलजी गृहमन्त्री हुँदाखेरि चाहिँ नि डाइरेक्ट माथिबाटै निर्देशित गरेर म ल्याइएको थिएँ। त्यो बेला हानहान पिटापिट भयो, तर पुलिसबाट मेन्टलिटी टर्चर म अधिक भोगेको छु।
पिटाइ कति खानुभयो त त्यो बेला?
त पिटाइ चाहिँ मैले पुलिसबाट खाएको छैन, म पिटाइ खाएकै मिलिट्रीबाट हो।
अनि माओवादीको सेनाबाट।
अनि माओवादीको आन्तरिक कारबाहीमा माओवादी सेनाले हाने आफ्नै उसले भनौँ न जनसेनालाई, नत्र भने मैले मिलिट्रीको खाएको छु, जनसेनाको खाएको छु, प्रहरीको म त्यसरी खाएको छैन। उल्टो बरु मैले हातपात गर्ने कति अपशब्दहरू मैले पनि बोलेको छु, उहाँहरू पनि बोल्नु भएको छ होइन। तर घनिष्ठता मित्रता फेरि पुलिससँगै भएको छ मेरो। र जनयुद्धमा म कहिले पनि पुलिसबाट असुरक्षित भएन।
तपाईँको हातबाट पुलिसले पिटाइ खानुभयो भन्नुभयो, उहाँहरू अहिले पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ?
नै त्यो त छौँ, जिल्लावासी हौँ नि, हानाहान गर्नेहरू जिल्लावासी मजाले छ नि।
अहिले पनि चिनजान छ, जाने आउने, फोन गर्ने, भेट्ने?
पिटाइ पिटियो पनि, पिटाइ पनि खाइयो, अहिले पारिवारिक पनि छौँ, हाम्रो व्यक्तिगत रिलेसन पनि छ हेर्नु, व्यक्तिगत घरियासी रिलेसन पनि छ उहाँहरूसँग।
ए ए त्यही त आजको सन्दर्भमा चाहिँ हामीले विशेष कुरा गर्न खोजेको चाहिँ नेपाल प्रहरीको दुई चारजना चर्चित प्रहरीहरूको न्युज आयो होइन।
हजुर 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 हजुर
अनि न्युज आइसकेपछि लानुजीसँग यो विषयमा संवाद गर्नु पर्यो भन्ने चाहिँ खोजेको। यो नेपालमा चर्चित प्रहरीहरूमा अब कुमुद ढुङ्गेल, पुष्कर कार्कीजीहरू, एकचोटि उहाँहरूको नाम सुन्दाखेरि चाहिँ सबै अपराधीहरू थर्र हुने खालको वातावरण थियो र ती सबैलाई चाहिँ सर्वेन्द्र खनालले पाखा लगाइदिए भन्ने खालको कुरा आयो होइन।
हजुर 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 हजुर
अब त्यसमा तपाईँको भनाइ के छ?
हो, यो एउटा बडा जबरजस्त कुरा आयो। त्यो बिचमा मिलिट्रीको पनि त्यही टाइपको थियो, प्रहरीको पनि त्यही टाइपको अहिले रिजल्ट आयो। अब म तपाईँलाई देवकोटाजी छाउनीमा झुन्ड्याएको केस र कुमुद ढुङ्गेलहरूको एउटा एउटा केस आयो क्या।
ए
अब म तपाईँ कम्पेयर गरिदिन्छु क्या। देवकोटालाई मारेर आफै मिलिट्रीले छाउनीमा झुन्ड्यायो, पोल खोल्यो क्या। ठ्याक्कै मिलिट्री र यसको अनुसन्धानमा पब्लिकसँग जाँदा मिलिट्री होइन, हाम्रो विद्यार्थीका नेता हुन्, उपत्यका ब्युरोका हुन्, तर उहाँलाई कसरी गर्यो, युज गरियो आर्थिक उठाउनेमा।
मिलिट्री देवकोटा पनि मिलिट्री नै हुनुहुन्थ्यो?
तर उसले के खोज्न खोज्यो भने काठमाडौँको आर्थिक माओवादीलाई आर्थिक सहयोग गर्ने को को हुन्, ठुल्ठुला धनाढ्य पनि छन् कि हाम्रो कर्मचारी छन् कि भनेर पनि खोज्नको लागि देवकोटालाई बढी प्रयोग गर्दा एउटा लेटर गइदियो प्याराजङ थापा कहाँ। हेर्नुहोस्, प्याराजङ थापा कहाँ गइसकेपछि त्यहाँको अफसरहरूले देवकोटालाई मारेर उसको टुनामा झुन्ड्याइदिए। म भैरवगढमा थिएँ। हेर्नुहोस्, यो किसिमको मिलिट्रीको पनि कमजोरी छ। अब आएँ म कुमुद ढुङ्गेलतिर। यो किन सर्वेन्द्रनाथ खनालले पाखा लगायो भन्नुभयो यहाँले? सबलाई प्रयोग गर्दा गर्दा कुमुद त आफूले मान्छे मारेपछि ठुलो अफसर हुन्छु भन्ने सपना त देख्यो यसले पनि, पुष्कर कार्कीहरूले हेर्नु। तर जब कुमुद ढुङ्गेलहरू परपर उनीहरूको निर्देशनमा
होइन, साधारण मान्छेलाई त मारेको थिएन नि त तिनले, अपराधीलाई त मार्नु पर्यो।
के को अपराधी तपाईँले देख्नुभएको छ, यहाँको सबभन्दा ठुलो अपराधी राजनीतिक नेता र प्रहरी र आर्मी हो। त्यसलाई मिलान गर्ने, प्रोटेक्सन दिने कर्मचारी हो, न्याय प्रणाली हो आजको दिनसम्म। तपाईँ यो प्रश्न नगर्नुहोस् फेरि। त चाहिँ को होस् भन्छन् भने तिमी चाहिँ को हो पहिला म भनिदिन्छु। तिमी आजको दिनसम्म राज्य सत्तामा बसेर जो गरेको छौ त्यो सबभन्दा ठुलो अपराध हो 3 करोड जनतालाई। अब म आउँदैछु
तर सुन्नु न
त्यसो भए कुमुद ढुङ्गेलले फेक
पुष्कर र कुमुद ढुङ्गेल,
लानुजी सुन्नु, होइन सुन्नु न लानुजी,
इन्काउन्टर गरे?
अब म आउँदैछु फेक इन्काउन्टर गरे कि गरेन भनेर।
तपाईँले भनेकै कुरामा नि अब अहिले भर्खरै मात्रै पनि एउटा न्युज के आएको छ भने एउटा पत्रकारलाई तपाईँको आफैले चाहिँ लागु औषध लगेर बाइकमा हालिदिएर फसाउँदो रहेछन्, अनि त्यस्तैलाई चाहिँ फेरि अपराधी भनेर इन्काउन्टर गर्दो रहेछन्।
हजुर हजुर, त्यो त गर्छ, त्यो त गर्छ, नै त्यो त गर्छन् हो, यो त गर्छन् प्रहरीको। म त्यसैमा आउँदैछु किन यो गर्दो रहेछन् भनेर अब म तपाईँलाई भन्छु।
कुमुद ढुङ्गेल र पुष्करजी परपर चाहिँ लागेको हो। एउटा चाहिँ उहाँहरूको फुली बढाउने सपना, अर्को चाहिँ गर्यो है प्रहरीले भनेर संस्थागत हिसाबले एक हिसाबले लागे बढाउने हो।
मान्छे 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 मारेर फुली बढाउने, मान्छे मारेर।
त्यो त जनयुद्धमा पनि भएको छ।
ए
त्यो जनयुद्धमा पनि तपाईँको सुराकी गरेर आफ्नो ज्यान बचाउने, पुलिस प्रशासनको मान्छे हुँ भनेर नक्कली माओवादी बनाइदिने, फेक इन्काउन्टर गराइदिने, त्यो त जनयुद्धमा पनि भयो। अहिले पनि प्रहरीमा त्यही जङ चलिरहेको रहेछ। त्यो ह्याङमा त बाहिर भएरै नछ। पुष्कर र म कुमुद ढुङ्गेलकोमा आउँदैछु। त्यसपछि यिनीहरूले एउटा संस्थागत प्रहरीबाट वाइ वाइ पाउनको लागि लागे, यो फेरि राम्रो कुरा थियो, संस्थागत कुरा थियो। जब अनुसन्धान गर्दै गर्दै जाँदाखेरि को को मान्छेलाई भन्न पुगे त, के अरे यो कुमुद ढुङ्गेलजी र पुष्कर कार्कीहरू कहाँसम्म समात्न पुगे त भन्दाखेरि जो व्यक्ति नेतासँग नजिक छ, दाहिने हात छ, त्यही व्यक्ति पनि भेटाइदिए। जो व्यक्ति उनकै प्रहरी हाकिमसँग नजिक छ, उठबस गरिरहेछ, त्यो मान्छे पनि भेटाइदिए। त्यसपछि उनलाई ड्यामेज गर्नको लागि, मोरल डाउन गर्नको लागि अनि निर्देशितमा उनीहरू मोबिलाइज भए। अब किनभने फुली बढाउन त अब त्यो आफ्नो हाकिमभन्दा पनि प्रहरीको हिसाबले गरे भनेर फेक इन्काउन्टर धेरै गर्नतिर लागे। दुईटा पात्र,
एउटा इन्काउन्टर भन्नुहोस् त, कुन फेक इन्काउन्टर तपाईँले देख्नु?
चरीको पनि फेक इन्काउन्टर त हो।
चरीको
कहाँ कसरी फेक इन्काउन्टर?
प्रहरीमा यातना दिएर गएर उहाँ हवाई फायर गरिएको छ।
प्रहरी कस्टडीमा मारिएको छ उनलाई।
अनि त्यहाँको जुन भीमढुङ्गामा हान्यो, के त्यहाँको नागरिकमा आँखा पट्टी बाँधेको छ र?
त्यसो भए सर्वेन्द्र खनालले कुमुद ढुङ्गेललाई
सर्वेन्द्र खनाल, नवराज सिलवाल र रमेश खरेल को हुन् पात्र थाहा छ यहाँलाई? दीपक मनाङ्गेले सस्नीको ढोटी फरिया किन्नले त दीपक मनाङ्गे समातेर ल्याउने पात्र हुन्। तपाईँको मेरो 3जना आफन्त गुमाइदिएर मराउने व्यक्तिलाई नवराज सिलवाल आएर मलाई समातेर लाने, अग्नि सापकोटाको निर्देशन मानेर मलाई लिन आउने व्यक्ति हुन्। मेरो बुढियाले झन्डै हिल जुट्टाले हानेर पाल पारिदिनु लाग्थ्यो गालामा नवराज सिलवालको। त्यसमा लक्ष्मण न्युपाने एसएसपी थियो त्यो बेला, के अरे एसपी थियो लक्ष्मण न्युपाने, जो मारियो टिकापुरमा, यही थियो, हनुमान ढोकामा थियो। अनि एकजना न्युपाने थिए सायद, उनी मेरो गडफादरसँग कुरा गरे त्यतिखेर चाहिँ त्यो काण्डमा। मैले भन्न खोजेँ नवराज के अरे नवराज सिलवालदेखि लिएर यो जो ग्याङ थियो पुष्कर यिनीहरूको, यो जनयुद्धमा चाहिँ यस्तैको लागि ट्रेन गरेकै पात्र थिए, जुनियर अफसर र हाई क्लासका अफसरहरू, हाई अफसरहरू। त्यो यिनीहरूलाई निरन्तरता गरे। त्यो कुरालाई यिनीहरू कहिले प्रचण्डको प्यानलबाट वाइसिएल प्यारो हुनलाई फुली लाउनलाई वाइसिएलसँग लागेर पनि हाम्रै जनसेना वाइसिएलको पनि तपाईँको दुनियाँ लफडा गरेछन्, मैमाथि पनि आरोप लगाए। कहिले केपी ओलीकोमा गए, कहिले माधव कुमार नेपालको माने, कहिले शेरबहादुरको कुरा माने, कहिले राप्रपाको पनि माने। हामीसँग प्रमाण छ, धेरै नखोक्ता हुन्छ फेरि यो धेरै गहिराइमा गयो भने हेर्नुहोस्, साइट मैले भन्दैछु है, साइट म जतिको फेरि कोही हुन सक्दैन। किन?
खैर हामी कुमुद ढुङ्गेलतिर थियौँ।
अब म कुमुद ढुङ्गेल कहाँ जान्छु, जस्तै फेक इन्काउन्टरको कुरा आयो,
अनि कुमुद ढुङ्गेलले कसको आदेशमा फेक इन्काउन्टर गरे त त्यो चरी
एमालेकै निर्देशनमा छ त्यो।
मान्छे आउँथ्यो
हाम्रो भरत ढुङ्गाना, मेरो माथिको भरत ढुङ्गानाको पनि एमालेबाट निर्देशित हो त्यो बेलाको सेनालाई भनेर एमालेकै व्यक्तिले सुराकी गरे हो। र त्यो कुमुद ढुङ्गेल कोसँग पनि प्रभावित छन्, जो जनयुद्धमा
भरत ढुङ्गानालाई सुन्नु न, भरत ढुङ्गानालाई मार्दाखेरि त यता रसुवाको चाहिँ जिल्ला सभापतिलाई मारे पश्चात बल्ल मारेको छ होइन?
होइन जिल्ला सभापति नै उहाँ नै हो एमालेको पहिला, पछि माओवादीमा आएर किसान
पहिला माओवादीलाई सुराकी गराएर त्यहाँको उसलाई मार्न लगाए।
उसलाई भन्नुभयो, त्यो तामाङजीलाई, तामाङलाई भन्नुभयो यहाँले, जो रसुवामा जित्यो नि समीरले,
माओवादीले दसैँमा खसी काटे यसरी काटेको थियो नि तपाईँलाई।
कमरेड समीर भने रसुवाको जो पछि 64 सालमा चुनाव जित्यो नि, त्यो व्यक्तिको पार्टीगत भन्यो त्यतिखेर। यो कुरा मलाई सुदीप पाठकले पनि म सचिवालयमा हुँदाखेरि विवाद गर्न नै म तपाईँको मानव अधिकार प्रतिष्ठान कार्यालय छ उहाँहरूको, म वहीँ गएर डिबेटै गरेँ नि, छलफलै गरेँ नि त्यो बारेमा त। पछि भरत ढुङ्गानालाई मराउने बेला त्यही नेकपा एमालेको अब फेरि अब बाध्यताले नाम लिनुपर्छ, मान्छे भन्छ नाम नले, तर म भन्छु होल संस्था बदनियत छैन के, पर व्यक्ति बदनियत छ कि त्यहाँभित्र।
64 अगाडि नै मारिएका होइन नि त भरत ढुङ्गाना त,
64 अगाडि
यो तपाईँको शान्ति सम्झौता हुनुभन्दा अगाडि नै मारिएका हुन् नि।
होइन हापुरे वार्ता सिद्ध्याएर फेरि असोज के अरे भदौको 20 गते हापुरे वार्ता भङ्ग गरिसकेपछि हामी रिङमा गएर हामी समातिसकेपछि उनलाई चाहिँ उनकै पार्टीको महिला नेत्रीले, अब अहिले नाम लियो भने त फेरि पिर पर्छ, किन उस भरत ढुङ्गानाको महिलाले सुराकी गरे हो,
महिला नेत्रीले भरत ढुङ्गाना त भागेर धादिङ गएर बसेका थिए, धादिङ कसको घरमा गएर सेल्टर लिएका थिए होइन?
उनको सेल्टर वहीँ हो, नै उनको सेल्टरै वहीँ थियो।
आँखा झिकेर मारियो भनेको थियो नि, तपाईँले थाहा पाउनुभयो त्यो कुरा?
म त भैरव घरमा थिएँ,
आँखा झिकेर मारिएको थियो।
त उनकै पहिला विगतको असन्तुष्टि भएका, असन्तुष्टमा बसेका एमाले नै यो काम गराएको हो। के कुरा गर्नुहुन्छ? अब उसैले बेलकोट
खै यो भरत ढुङ्गानाको कुरा धेरै आयो, चरीजीतिर केन्द्रित गरौँ न।
त चरीसँग आउँदैछ, त्यही कुरा त चरीसँग आउँदैछ
त्यो चरीलाई भङ्गेरा बनाउने काम कुमुद ढुङ्गेलले गरे,
गरे, चरीसँग जोडिया छ।
कसको आदेशमा गरे?
यहाँ सुन्नुहोस्, भन्ला होइन, त्यो त फरक हो, त्यो त फरक हो, इन्काउन्टर भन्ला, त्यो कुरा चरीसँग पनि जोडिया छ।
एमालेको आदेशमा।
मतलब पोलिटिक्समा कहाँसम्म हुन्छ नजायज किसिमले मैले प्रस्ट्याउँदैछु।
अनि कुमुदलाई आदेश कसले दियो?
कुमोदले आदेश दिन त एमालेकै नेता हुन् त,
को हुन् त?
प्रधानमन्त्रीबाटै भयो निर्देशित। भरत ढुङ्गानालाई त प्रधानमन्त्रीले निर्देशन दिया हो, किनभने उसलाई पीडा थियो। नुवाकोटमा भरत ढुङ्गाना जतिको पावरफुल नेता कोही थिएन।
अनि त्यही प्रधानमन्त्री, त्यही केपी ओलीले बनाएको आइजिपीले यिनीहरू सबैलाई घोक्रे ठ्याक किन लगायो त?
हजुर,
फेरि काम सकेपछि टेन्ट सर्भिस बिहे सकेपछि टेन्ट फिर्ता किन गरेको?
एउटा छोरीले ज्वाइँ बनाएर छोरी पठाइदिएर हल्ला गर्नेबाट प्रभावित व्यक्ति हुन् एक। अर्को कुरो, नदी तरिसकेपछि लट्ठी चाहिँ चाक फुल पुछेरै फाल्ने शिक्षा प्रणालीबाट आएका नेता हुन् त, अनि यिनले नगरे को गर्छ त? यिनको हैसियतै यति हो त।
त्यही त पुष्कर कार्की, ल कुमुद ढुङ्गेलको त्यो कुरा आएर पुष्कर कार्की त जेन्टलम्यान होइन, लङ टर्म रिसर्च गर्न सक्ने दूरदर्शी प्रहरी होइन, उहाँले त अपराधको त्यतिखेरको ग्राफ जिरोमा झारिदिएको।
यहाँ सुन्नुहोस्, हो सिआइबीको यही त, यही अब जबरजस्त कुरा, सिआइबीहरूको यही कमजोरी छ। सिआइबीमा कस्तो मान्छे जान्छन्, जसरी अख्तियार दुरुपयोगमा जान्छन् नि पैसा कमाउन नसकेका न्यायाधीशहरू। सिआइबीमा जान भनेको जसले हाकिमलाई चाँडोभन्दा चाँडो पैसा कमाएर घर बनाउन दिन सक्छ र जो सबभन्दा बढी अपराधीसँग, यहाँ सुन्नुहोस् न, पुष्कर मात्र होइन, सिआइबीको अधिकांश म चिन्दछु।
पुष्कर कार्की त्यस्ता व्यक्ति हुन् जसले चाहिँ होइन रमेश बाहुनले काठमाडौँमा कत्रो आतङ्क मचाएको थियो, त्यसलाई युपी गएर डिक्कीमा हालेर यहाँ ल्याएर
यो सब नक्कली हो, यिनैका सहोदर दाजुभाइ हुन्, यिनै हुन् सबै। मनोजजी, यो कुरा कुनै पुलिसले यहाँ नलुकाए हुन्छ।
युपी गएर डिक्कीमा हालेर ल्याएको,
रमेश बाहुनलाई
अनि मनोज पुनलाई त फेरि मारेर ल्यायो त, अनि त्यही भन्छ
त्यो त उताको पोल खुल्छ भनेर ऊ त
त्यहाँ कुरा मिलेन अनि
मनोज पुनलाई त ल्याएर मारे कि जे होस् होइन।
समीर बस्नेतसँग जोडिएको थियो।
होइन उतै भयो त्यही त
समीर बस्नेतलाई जोगाउनको लागि पुनको इन्काउन्टर गरिएछ, पुलिसले बचाएको छ आफै अहिले जेल हालेर। के कुरा गर्नुहुन्छ यहाँहरूले? कतिसम्म बचायो? अब म तपाईँलाई पोल खोलिदिन्छु समीर बस्नेतलाई बचाउने पुलिसहरूको हरकन्डा। जनमैत्री, कुलेश्वरको जनमैत्री क्याम्पसमा अलिक दिन बचाउनको लागि भूमिगत बस्नलाई क्यान्टिन समेत खोल्न लागेको थियो। म एकचोटि मेरो बुढी र हामी भेट्न गएको छौँ खुट, एउटा ढुङ्गा माटो खानीको केसले गर्दा। किन मेरो माता तीर्थको घरबेटी वीरध्वज बुवा जो हुनुहुन्थ्यो उहाँ स्पेसलिस्ट हो नेपालको ढुङ्गा सम्बन्धीको। समीरसँग र यो प्रहरीसँग कनेक्सन मिलिरहेको थिएन यो तपाईँको यहाँ मसिनेको ढुङ्गा खानीको बारेमा। भेट्न जाँदाखेरि के भने म निस्किन मिल्दैन, समीरले खुद भनेको छ, तपाईँ जेलमा गएर सोध्नुहोस् अहिले, मेरो यसो यसो छ, मैले प्रहरीसँग मिलेर यही नाम लियो, यिनै व्यक्ति हुन्, नाम लिएर कुमोद पुष्करहरूको छन् हाम्रो भाइहरू। त्यतिखेर पुष्कर असै थिए, तपाईँलाई के थाहा छ?
कुमुद त सानी आमाको छोरा होइन नि त भने, सानी आमा कुमुदको सानी आमाको छोरा चाहिँ समीर हुन् जस्तो लाग्छ।
त्यही त पुष्कर असै थिए, कुमोद ढुङ्गेल त तपाईँको साइड इन्सपेक्टर भइसकेका थिए।
हो। त्यति होइन, त्यति भित्री रिलेसन छ है।
ल होइन, के हो भनिदिनु त।
कुमुदले पनि त्यसो भए त जनताको लागि होइन आफन्तको लागि काम गर्दो रहेछ बढी
मनोजजी, त मैले भन्दैछु त राजनीतिकदेखि लिएर प्रहरी प्रशासन कर्मचारीदेखि लिएर
होइन। तर मान्छे चाहिँ शाकाहारी हुने, दुध भात यसो सागसब्जी खाने, सोच चाहिँ बढी मांसाहारी रहेछ।
शाकाहारी त मांसाहारी गर्छ। एउटा जबरजस्त विज्ञान छ मनोजजी, तपाईँ ल्याइदिनु भयो, यो सबैले जान्नुपर्ने विषय हो। मांसाहारीले मांस खाएर आफ्नो रिस मेटाइहाल्छ, यो साइन्स हो। तर शाकाहारीले बराबर हैसियतको लागि किलिङ गर्छ।
त्यही त एउटा मान्छे भेटेको थिएँ गाउँमा, म तपाईँ शाकाहारी हो भनेको अँ शाकाहारी हो। अनि एकछिनपछि कुरा गर्दै जाँदा के हुन्छ, फल्नालाई त रिस उठ्यो भने एक पन्चमै ढाल्छु, सोच त त्यसको मांसाहारी रहेछ नि त।
हो, मांसाहारी हुन्छ,
ए
अँ त्यस्तै रहेछ यो कुमुद ढुङ्गेल पनि।
अनि मनोजजीहरूलाई समात्ने पनि कुमुद ढुङ्गेलै होइन भने
कुमोद मात्र होइन।
कसलाई?
तपाईँहरूलाई,
अँ त्यो केस
अब म आउँदैछु समीर,
त्यस तपाईँहरूलाई नि फसाएको भन्ने सुनेको थिएँ कि आफै आफै
फसाएको।
त्यतिखेर यहाँ सुन्नु न, यहाँ सुन्नु न, कुमोद र उसकैमा जाउँ।
व्यापारी बनेर फसाएको,
त्यसपछि त्यो समीरलाई त्यसरी बचाइयो, नाटाबाट कृपाबाट त आयो नि त होइन। एक अर्को कुरो पुरानै ह्याङ गएको थिएन, त्यो माओवादीमा जसरी ट्रेन गरेको थियो, जुनियर अफसर बनाएर फुली लाउँदै अफसर बनाउँदै गएको थियो, यिनीहरू त त्यही ट्रेनमा थिए। पछिल्लो कालमा माओवादी सेफ लेन आइसकेपछि अब त त्यहाँको यही नेताले बनाएका गुन्डा न थिए सबैजना। अब अहिले जबरजस्त कुरा गऱ्यो भने दिपेश लोहनी किन 4 नम्बर प्रदेशमा गए तानिए? पृथ्वी सुब्बा गुरुङ र दीपक मनाङ्गेले गर्दा तानिए हो। अहिले दिपेश लोहनी त्यहाँ छन् डिआइजी भएर,
राउन्ड किक हान्नेवाला।
राउन्ड कि खान्नेवाला।
क्यामेरालाई राउन्ड किक हान्ने।
33 किलो सुनको काण्ड पनि छ।
क्यामराम्यानलाई चाहिँ नराम्रो हाने, क्यामेराम्यान पनि यसरी मुखमै झोच्न खोज्दो रहेछ, उसलाई पनि रिस उठ्यो होला के, कति फोटो खिचेको भनेर राउन्ड किक।
हो हो, सुपेरियर। यहाँ सुन्नुहोस् न, कर्मचारी होस् या नेता होस्, लाहनु चौधरीले पनि त्यति सुपेरियर सोच्नु हुँदैन। म के हो, 3 करोड जनताको राज्यको एउटा फुली या अङ्ग या चेयर प्राप्त गरिसकेको छु त हो। Who is am yeah where from I am represent भन्ने कुरा प्रश्न जसले जान्दैन नि त्यो मान्छे घच्चमा जान्छ। म पावर मिसयुज गर्दै भए माओवादीमा मनोजजी मेरो पनि यति स्तरको बोल्न सक्ने थिएन।
अनि दीपक मनाङले लोनी जस्तोलाई सरुवा गराउन सक्छ त?
तनायो नि, कस्तो कुरा गर्नुहुन्छ।
ए तनायो। ए
वामदेव गौतमजी र प्रधानमन्त्री केपी ओलीज्यूको खुट, प्रधानमन्त्री केपी ओलीको खुट नै उता पठाउने पृथ्वी सुब्बा गुरुङले सहित मागाएको हो नि त त्यसलाई, दिपेश लोहनीलाई त।
त्यो त दीपक मनाएको त यसो जिमसिम गर्ने बाहेक त्यति धेरै ल्याकत छैन नि। डिआइजी नै सरुवा गर्ने त भइसकेको छैन नि त। ए
अब मान्नुहोस्, अनि तपाईँ दिपेश लोहनी मात्र होइन, यहाँ अधिकांश यस्ता प्रहरी छन् जसले तपाईँको एउटा त्यो ताकुरे मुले त्यो टोले गुन्डाको पछाडि लागेर फुली बढाउनु, एउटा गलतलाई भित्र हालिदिएर अघि उहाँले युवराजजीले प्रश्न गरे जस्तै आफै हालिदिने ब्राउन सुगर अनि आफै अपराधी घोषणा गर्ने, त्यो ब्राउन सुगरभन्दा प्रमाणित भयो त it's right, ठिक छ।
त्यसमा त फेरि
प्रमाणित नभएको बेला त्यो अपराध।
होइन, तराईको ट्रेन्ड कस्तो छ भने पत्रकारिता त्यहाँ गर्नुहोस् होइन, अब न्युजै खासै केही हुँदैन, भए पनि त्यसलाई मिलाइजुलाई प्रहरीकै त्यो मुद्दा फाँटको अनुसारले
हजुर हजुर हजुर, छोडिदिनुहोस् मनोजजी, ए मनोजजी छोडिदिनुहोस् के तराईको प्रहरीको कुरा यार। डिआइजी लेभलभन्दा त्यो बोर्डरमा सरुवा हुँदैन मूल्य, जसले डिआइजी पाल्न सक्दैन त्यसलाई इमिडिएट सशस्त्र प्रहरीले हेडक्वार्टर तान्छ यार। मेरै साथीहरू डिआइजी छन् नि, मेरै क्लासमेटहरू सशस्त्रभित्र, मैले नजाने हो र।
होइन। मैले तपाईँलाई भन्न खोजिरहेको थिएँ के भने पत्रकारले त्यहाँ प्रहरीको कुरा मानेन भने यस्तै डिक्कीमा ब्राउन सुगर, गोजीमा पेस्तोलहरू सम्भावना बढ्छ के।
एक अर्को कुरो नेपाल प्रहरी कुरा गर्नुभयो
अब बाइकको पनि बाहिरपट्टि लेग गार्डको मुनि होइन त्यो लागु
तराईको
नै, अपराधको त अनेक हुन्छ, अपराधी भन्दा के अरे प्रहरीभन्दा अगाडि अपराधी हुन्छ
पदार्थ झुन्ड्याइदिएको छ होइन। त्यहाँ सिसी क्यामेरा सुन्नु न,
त्यहाँको एसपीलाई पनि तान्न खोज्दैछ हेडक्वार्टरले।
त्यहाँ सिसी क्यामेरा रहेछ त ल त्यो पत्रकार बच्यो। सिसी क्यामेरा नभइदिए भए आम जनता त कति फस्ने रहेछन् सर, ल भन्नुहोस् त।
होइन।
यो त रुनुपर्ने रहेछ नि जनताले।
90% नेपाल प्रहरी आफैमा, नेपाल प्रहरी कति नलायक र हिजरा छ भने यहाँ सुन्नुहोस्, हामीले देखेको छौँ यार, बोर्डरको मान्छे हामी, यहाँ नोमिनेन्स लेनमा काटिसकेको हुन्छ नेपालीलाई, तर नेपाल प्रहरी झुल्किएको हुँदैन, काटेर उसलाई टुक्रा हुन्छ अनि नेपाल प्रहरी आउँछ मुजुल्का उठाउन।
अनि सबैभन्दा अपराधी त यही प्रहरी रहेछ नि
यस्ता पनि हिजरा नेपाल प्रहरी छ यहाँ बोर्डरमा, हामीले देखेको छौँ रात दिन हामी बोर्डरमा क्रस
बोर्डरमा
त्यो त नेपाल प्रहरी र भारतीय प्रहरीको रक्षाबन्धन शुद्ध हेऱ्यौँ हामीले अस्ति।
गरिराख्ने मान्छे हो।
रक्षाबन्धन है।
नै त्यो त यसो हो, त्यो सामाजिक कुरा हो।
नेपालका महिला सशस्त्र प्रहरी
नै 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 मनोजजी, त्यो त सामाजिक प्रक्रिया हो, संस्कार हो होइन। यसमा फेरि दिदी भाइ बने भन्दैमा उसले अपराध एक्सचेन्ज गर्छ भन्नु हुँदैन। जुन दिन अपराध एक्सचेन्ज गरिदिन्छ नि बिसिएफ बोर्डर सेक्युरिटी र नेपाल प्रहरी सशस्त्रले, मानिलिनुहोस् यहाँका प्रहरीलाई गनेर हान्दा हुन्छ। ल लानु चौधरी रेडी हुन्छ, सबभन्दा किलिङ मोरली म किलिङ भएको छु, यति फेर बोल्ने मान्छे र यति फेर इमान्दारीपूर्वक काम गर्ने मान्छे। जुन दिन रक्षाबन्धन एउटा संस्कृतिको नाउँमा अपराध एक्सचेन्ज भयो भने international border cross no man's land आरपार, मानिलिनुहोस् यी के सक्छन् त्यसका साथले। AK-203 हामी चलाइदिन्छौँ, त्यो थाहा छ तपाईँलाई? M4 M16 भन्दा हाई लेभल हो इन्सासभन्दा, हामी चलाइदिन्छौँ। 700 एकैचोटि हान्न सक्ने, एक घन्टाभित्र 700 खन्याइदिने।
होइन, त्यो त्यतिखेरको प्रसङ्गमा त्यसरी गर्न सकिन्छ भन्ने
नै मैले भन्न त प्रसङ्ग उठाउनु भयो नि त, त्यो सामाजिक प्रक्रिया हो। रक्षाबन्धन बाँध्दैमा
तपाईँले चिनेको पुष्कर कार्की चाहिँ कस्ता हुन्? ल कुमार ढुङ्गेलमा धेरै टाइम वेस्ट भयो।
पुष्कर कार्की इन्सपेक्टर त पहिलासम्म त जुनियर अफसर हुँदा त मान्छे भलाद्मी हो, रिसर्चकै हो। यहाँले जे प्रश्न गर्नु यसमा दुई मत होइन,
ए पछि चाहिँ आइजिपी बन्ने कसरतमा ड्याङडुङ हान्न थाले मिथुन चक्रवर्ती जस्तो।
ड्याङडुङ होइन, यसो भयो त्यहाँ त के हो भने कुमर ढुङ्गेल जस्ता ऊ जस्ता कम्पिटिटर भयो नि त। कम्पिटिटरमा त मैले भने नि त्यहाँ गलत के भयो भने जसलाई पाए उसलाई सबभन्दा बढी अपराधी घोषणा गर्ने र मार्न पाएपछि ऊ राम्रो अफसर भयो भनेर जो सर्वेन्द्र खनाल र नवराज र रमेश खरेलको जो टोलीले गाइडलाइन्स गरेको थियो प्रहरीलाई, त्यो बिचमा भयङ्कर ठुलो अपराध भएको छ। त्यो बिचमै सबभन्दा पब्लिकले मारामार पाएको त्यही बेला हो। हेर्नुहोस्, त्यो असर त पर्यो नि। एक अर्को कुरो म तपाईँलाई भन्छु, पूर्व आइजिपी कुबेर राणाजीले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ, सायद आज यहाँले एउटा लेखकै कुरा गर्दै हुनुहुन्छ, मैले पनि हेरेको छु। हो, सुझाव राम्रो छ आइजिपी साहबहरूको, आइजी साहब, डिआइजी साहबहरूको, भूतपूर्वहरूको, तर तिनलाई लाज लाग्दैन? कुबेर सिंह राणादेखि लगायत सबै भूतपूर्व सुझाव दिनेहरू, यहाँहरूलाई थाहा छैन कि हामीले नयाँ आउने पुस्तालाई गाइडलाइन के गर्यौँ?
हाम्रो कमजोरी हो कि होइन भनेर। समाजमा एउटा बच्चा छोराले अपराध गर्छ भने त्यसको दोषी छोराभन्दा डेन्जर बाउलाई जान्छ, आमालाई जान्छ भने आज लाहनु चौधरीले यति बोलिरहेछ। मैले त्यसैले त मेरै कमरेडहरूले मैले खुलाइदिएँ त सुप्रिम कमान्डर प्रचण्डलाई कि तिम्रो शिक्षा प्रणाली, तिम्रो बिहेभ चेन्ज भएको छैन नि, तिम्रो गलत हो, तिमी मोबिलाइज भएर जो हामीले डेट गर्नतिर लग्यो नि त्यो गल्ती हो भनिदिएको छु नि। त यो कुबेर पुष्करजीको कुरा आइसकेपछि, अन्य अफसरहरूको कुरा आइसकेपछि सबभन्दा गल्ती त्यतिखेर हेड क्वार्टरको एकाडेमिक स्कुलिङ जे छ नि, you are definitely wrong, तपाईँहरूको गल्ती हो नि। मैले आज खोक्ने मिडियामा मैले शिक्षा के दिएँ, कसका निम्ति, के का लागि, जो कि फ्रन्ट पेजमा काम गर्छ नेपाल प्रहरी संस्था जहिले पनि। जाँदा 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 नसकेपछि अब पब्लिकबाट हामी बाहिरिन्छौँ है, उही प्रचण्ड सबै वामपन्थीबाट बाहिरिँदाखेरि नङ्गे झार भयो नि अहिलेका कम्युनिस्टहरू। त्यसरी के गरे त भन्दाखेरि साथी हाम्रो प्रहरीले, यत्र प्रहरी हुन्थ्यो,
प्रहरी मेरो साथी,
प्रहरी मेरो साथी रे,
त्यो त हाम्रो अर्याल बाजेले यसो मालखाना गरेका ती बिचरा कुरा छोडिदिनु।
ब्राउन सुगर होइन, ब्राउन सुगर चाहिँ लेगार्ड मुनि हालिदिने प्रहरी हाम्रो साथी। एसपी फेरि हाँसी हाँसी टेलिफोन गरिरहेछ, हामीले गरेपछि कहाँ फस्दैन त, ठुलो बन्न खोजेर हुन्छ भनेर अडियो आइरहेछ,
त तिमी त फुली उत्रे।
अडियो आइरहेछ।
यहाँ सुन्नुहोस्,
अब त्यो एसपीले सुन्नुहोस् कि हामीले गर्दा त कहाँ पुग्छस्,
यहाँ सुन्नुहोस्, फुली लाउन्जेलसम्म सब ठुलो कुरा गर्छन्, फुली लाउन्जेलसम्म ठुलो कुरा गर्छन् सबजनाले।
तँलाई हवलदार बनाइन्छ अब।
मनोजजी त्यो पनि
त्यसो भए दीपक मनाङले अस्ति ठिकै भनेर छ रमेश खरेलको बारेमा।
मैले प्र्याक्टिस गरिसकेँ मान्छे त्यो त
रमेश खरेलको बारेमा दीपक मनाङले ठिकै बनाएर छ क्या, त्यसलाई दिमागमा मानसिक समस्या छ, त्यसलाई सांसद बन्न दिनु हुँदैन, त्यसले इङ्ग्लिस फिल्म जस्तै सबैलाई गोली हान्नु सक्छ भनेको छ। त्यो चाहिँ सही हो है। फेरि
ए रमेश खरेललाई सांसद बनायो भने इङ्ग्लिस फिल्ममा जस्तो गोली हान्छ।
उसको दिमागै त्यस्तो छ, सिङ्गम बन्ने के बन्ने, अनि त्यहाँ चाहिँ पुरै फाइटर बनेर ड्याङड्याङ बुढोहरूलाई गोली हानिदियो भने त संसद भवनमा राम्रो भएन भनेर उहाँले भन्नुभयो।
ए त्यो त
नै, त्यो रहर छ भने त अझै काहीँ गएको छैनन्, म एक बोरा खन्याइदिन्छु हतियार कतैबाट मगाइदिएर।
होइन हतियार होइन, उहाँसँग पैसा धेरै छ, चुनाव जित्ने होइन, खरेल थोकमा पनि त्यहीँको खरेलले यिनलाई पत्याउँदैन, फेरि तपाईँको ससुराले पनि काभ्रे फास्टमा नपत्याउँदो रहेछ रमेश खरेललाई, त्यहाँ काभ्रेमा मान्छे नै नगन्दो रहेछ।
यसो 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 राजनीतिक,
जानुभयो तपाईँ?
ए बुझेर आइसके, उता सिरा सप्तरी मान्छे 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 कुट्ने मान्छे हो त्यसले,
यहाँ सुन्नुहोस् मनोजजी, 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 एउटा नेसनल प्रोटोकल यो नबिर्सुन् कसैले।
तपाईँलाई पनि कुट्यो होइन?
मलाई कहाँ कुट्न पाउनु, भेटेको भए मारिएदिन्थ्यो नि।
यहाँ सुन्नुहोस्, यहाँको कमजोरी के छ मनोजजी, यहाँको कमजोरी के छ, यो कुरा प्रहरी प्रशासन कर्मचारी नेताले पनि बुझ्नुपर्ने हो र व्यापारी र सामाजिक अभियन्ताले यो बुझिराख्नुहोस्। मैले एकदम जबरजस्त कुरा गरिदिँदैछु। सदाइभरि जिउ जिउ गरेर दुनियाँलाई समाजलाई दोषी बनाएर,
तर एउटा कुरा चाहिँ सिकेँ रमेश खरेलजीबाट, मलाई फोन गर्दा उहाँसँग वार्तालाप गर्दा मनोजजी जी चाहिँ जीको साउन्ड चाहिँ लामो तान्ने क्या, अनि सुरुमा त म बेवकुफ थिएँ, कुरै बुझ्दैन थिएँ, यो खरेल त्यसपछि जी लामो गर्दाखेरि त तँलाई मार्छु भनेको रहेछ क्या, त्यो त मैले त पछि बुझेँ।
यहाँ सुन्नुहोस्, नै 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 ठिक छ त म भन्न जाँदैछु त हामी स्कुलिङ कस्तो छौँ, कर्मचारी बनेर ठुलो बनेर जनताको धन लुटेर हजुर हजुर गरेर ठुलो कर्मचारी बन्ने, अनि मूर्ख र माफिया ग्याङ चलाउने नलायक भेजाहरू चाहिँ नेता बनाउँदै जाने, मन्त्री बनाउँदामा सिफारिस गर्दै जाने, अनि फेरि त्यही मूर्खको अगाडि ठुलो बनाइदिएर नेता बनाइदिएर आफू चाहिँ जिउ जिउ गर्दै कर्मचारी बनिराख्ने, अनि त्यसै राम धुलाई गर्न जान्छु भनेपछि त्यो मुले जिउ जिउ गरेर रमेश खरेल जस्ताले धुलाई नपाएकोले धुलाई खान्छ त।
मिठो कुरा गर्ने के। अनि धुलाई नै त उहाँले खानु भएन, जो करियरमा धुलाई चाहिँ खाएकै हो।
विद्वानलाई मनोजजी हात लाउनु पर्दैन, त्यो त प्रोटोकल अनुसारको धुलाई हुन्छ। प्रचण्डलाई के गरे केपीले मा राम धुलाई गरे होइनन्, भित्र नेकपा बनाइदिएर भित्र लगेर 50-50 भने पाउँदै पाएन नि, त्यही भएर बौला त हो नि साथीहरू। राम धुलाई गरिदियो त लात्तले हान्नुपर्छ केपीजीले हो नि।
होइन खैर, आज हामी राजनीति भन्दा पनि प्रहरीको गाई जात्रा अभियानमा छौँ, त्यस कारणले सबैको पोल खोलौँ।
बस प्रहरीको गाई जात्रै गाई जात्रा छ मनोजजी, केटी काण्डदेखि लिएर त्यो बोर्डर काण्डदेखि लिएर
सुन्तली धामीलाई बलात्कार गर्यो, भित्रै केस दबाइदियो है
दबाइदियो। निर्मलाको के भयो, निर्मलाको हेरिराख्नु भएको छ अस्ति, अझ त अझ त्यो तपाईँको कालीमाटीको एउटा केस अहिले पल्ल फेरि आइरहेछ, त्यो मान्छे कहाँ पुगेको रहेछ होइन।
प्रहरीलाई।
अधिकांश अपराधमा मैले एउटा जबरजस्त म 6 महिना गुप्तचर विभागमा 2051-52 बस्दाखेरि मैले के अरे 50-52 बस्दाखेरि मैले के थाहा पाएको छु भने मनोजजी, काम पाएन भने प्रहरीले नै त्यहाँ अपराध गराउनलाई एउटा जट्ठा पालिराख्दो रहेछ, तिनले एक्टिभेट गर्दो रहेछ,
नत्र कमिसनमा फेरि गडबड हुन्छ नि, बुझाउनु पर्छ हेडक्वार्टरतिर।
गडबड हुन्छ हो कि। अनि भ्रष्टाचारदेखि लिएर कमिसनदेखि लिएर अपराधलाई यसरी गराउनुपर्छ भने त्यो माथि टप लेभलबाट स्कुलिङ हुन्छ। प्रचण्ड जस्तै यहाँको प्रहरी, त्यो प्रहरीबाटै प्रचण्ड सिक्यो क्या, जहिले पनि अस्थिर समाजलाई बनाइराख्ने, वाइ वाइ पाइराख्ने क्या, अनि कुदिराख्ने क्या
अनि सब होइन, मुद्दै भएन भने वकिलको के काम त?
हो
त्यो हो नि त।
त होइन
प्रहरी त सुरक्षाकर्मी अङ्गरक्षक भएर गएको हुन्छ।
हो। यो काम त वकिललाई पनि फाइदा हुन्छ, वकिल पनि यसमा मिलोमट्टो हुन्छ, किनभने प्रहरीले गरिराख्छ।
यो सबै किन म त मुद्दै मुद्दा भोगेको मान्छे हो, मलाई पनि थाहा छ कि फाइल कसरी बनाउँछ, त्यसलाई कसरी टोरमटोर गर्छ भनेर, होइन? त्यो त मलाई पनि थाहा छ।
बिचरा रौतहटमा पक्राएका ती के नाम हुन् पत्रकारको?
मुस्लिम नाम छ क्या,
मुस्लिम नाम छ, उहाँको नाम अलिक क्याची भएन। जे होस् उहाँले राम्रो त्यहाँ चाहिँ जिल्ला स्तरीय हिसाबले राम्रो पत्रकारिता गर्नुहुँदो रहेछ र उनलाई कसैसँग डर
नै यस्तो छ मनोजजी, तराईमा एउटा जबरजस्त छ, यो कुरा चाहिँ चिरफार नगरिकन तराई ठिर हुँदैन, होइन? एउटा वर्ण विभेदको त त्यहाँ व्यवहारमा देखिन्छ, मैले पटक पटक भनेको छु, कानुनमा लेख्या छैन, तर वर्ण विभेद यहीमा देखिन्छ। अदालतमा, गाविसमा, के अरे गाउँपालिकामा, नगरपालिकामा, एउटा सामान्यतया कर्मचारीमा, होइन, विभेद देखिन्छ। अनि त्यही कारणले गर्दाखेरि यो विभेदको एउटा अन्तिम प्रकाष्ठ हो, अन्तिम प्रकाष्ठ हो त्यहाँ देखाउने। एउटा मुस्लिम पत्रकार तराईमा जे होस् पत्रकारिता गर्न त मुस्लिम भएपछि एक अर्को
रौतहटमा अफ्ताब आलम पो दोषी थियो त, सबै आलम जतिलाई ल्याएर थुन्दो रहेछ प्रहरी, अनि त्यसरी कहाँ हुन्छ त? त्यो त धेरै मुस्लिम छ त्यहाँ, जेलै अर्को बनाउनु पर्छ।
त मैले भने नि त, यो के हुन्छ भने वर्ण छाला हेर्दैमा नीतिगत अथवा व्यवहारिक रूपले विभेद थोपार्नु नै अर्को द्वन्द्व सिर्जना गर्नु हो। र यो अधिकांश द्वन्द्व फेरि समाजबाट कम भएको छ, त्यो गएर टुङ्गिने प्रहरीमा हो, चौकीमा हो, र यो सबै चौकीले नै उत्पादन गर्छ। यसको अर्को अपराधको डिफेन्ट लिने काम जुन जति गर्छ समाजका केही व्यक्तिहरूले र राजनीतिक दलहरूले र माफिया र ठेकेदार लगायत सबै ग्याङहरूले, यो चौकीबाट एक अर्काप्रतिको एग्रेसिभ पोइन्टले गर्दो रहेछ। फेरि यहाँ त कुरो के छ भने सबभन्दा बढी चौकीमा हेर्नुहोस्, त्यो मेरो मान्छे हो, तपाईँ आज छोड्नुपर्छ 24 घन्टाभित्र भन्छ, भित्र फँसेको नै जसको एप्रोच छैन, यो मान्नुहोस्,
ठुला मान्छे चाहिँ छुटिहाल्छन्।
मेन अपराधी छुट्छन् युवराजजी, देखेका छौँ।
ए यो त कस्तो लाग्यो भने लानुजी, त्यो हामी पहिला पहिला जस अलिकति 90को दशकमा होइन, अनि त्यस पछाडिका बनेका फिल्महरू जुन छन् नि, जहाँ चाहिँ पुलिसले पुरा यातना दिन्थ्यो होइन, पुलिस नै समाजको भिलेन हुन्थ्यो नि।
हजुर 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 हजुर
अब अहिले त सिङ्गम जस्तो मुभी आउनु थाल्यो जहाँ पुलिस हिरो हुन्छ, तर हाम्रो वास्तविकता चाहिँ अहिले पनि पुलिस भिलेन हुँदो रहेछ भन्ने कुरा चाहिँ यो रौतहट काण्डले देखायो क्या।
हजुर
त्यहाँ के भनिएको छ भने मैले एउटा कुरा बोल्दै थिएँ, प्रहरीले बयानमा चाहिँ अर्को कुरा टाइप गर्दै थियो भनेर त्यो पत्रकारले बयान दिएका छन् कि।
हजुर
कहाँसम्मको ज्यादती त, यदि त्यहाँ सिसी क्यामेरा नभइदिएको भए आज ती पत्रकार केही नभए पनि 10 वर्षका लागि सजाय काट्नुपर्ने रहेछ, जेल जाने रहेछन्।
हजुर।
हामी त त्यही 90को दशकको के भन्छ समाजमा पो रहेछौँ त्यो फिल्ममा जस्तो कि।
लाइफ कोल्याप्स,
आज यहाँको कर्मचारी, पुलिस प्रशासन, यहाँको राजनेताहरू, यहाँको समाजसेवीहरू सुध्रिदिए भए युवराजजी, यहाँले प्रश्न गरिहाल्नुभयो, यो देश त अहिले र युरोप भएको, हामीभन्दा पछाडिको भियतनाम कहाँ पुग्यो? हामीभन्दा पछाडिको भियतनाम कहाँ पुग्यो?
ए कृषि क्रान्ति गरेर कहाँ पुगिसक्यो।
अनि यो देशका आज तत्त ठाउँमा यी त पुरातनवादी त यिनीहरू हुन्, देश यिनै लुटेछन्, समाजलाई धमिलेन काम यिनै गरेका छन्, धमिलो बनाइरहेछन्। अर्को कुरो म जबरजस्त भन्छु तपाईँले, आज दिनसम्म रिसर्च तिलनाउसम्म कोही रिसर्चै गर्नुहोस्, जहाँ आर्मी ब्यारेक हुन्छ, जहाँ प्रहरी चौकी हुन्छ, ब्यारेक हुन्छ, त्यहाँ सबभन्दा भारी के के हुन्छ थाहा छ तपाईँलाई? अपराध हुन्छ। के के अपराध हुन्छ? जुवा, टाँस, गाँजा, रक्सी, रन्डी, बाजी सब त्यहाँ हुने हो। अब मानिलिनुहोस्, उपज को हो? उत्पादककर्ता को हो? जसले राज्यले समाजको लागि उ गर भनेर पठाएको हुन्छ, उसैले त्यहाँबाट अपराध उत्पादन गरिरहेको हुन्छ। हेर्नुहोस् त नेपालको प्रहरीमा
सोह्रखुट्टेमा जानको लागि चाहिँ प्रहरीहरू हानथाप गर्छन् भने जस्तै भयो।
नै म भनिदिन्छु, काठमाडौँको कुन कुन ठाउँमा म भनिदिन्छु तपाईँलाई।
सोह्रखुट्टे र यता बौद्धमा जान चाहिँ हानथाप हुन्छ, बिटो पनि राम्रै बुझाउनु पर्छ भन्छ नि
बौद्ध, सोह्रखुट्टे, टेकु, सुनको अन्डा पार्छ अरे कुखुराले, थानकोट, अनि अब अहिले गएर साँगा, पूर्व जान त अधिकांश गाडी अब उता त भयो नि त।
त्यहाँ
अनि त्यो के अरे के भन्छ जेल राखेको त्यो मकवानपुर र त्यो सिस्नेरी भन्ज्याङ भीमफेदी, अनि जेलमा त्यस्तै छ, जेलमा पनि यस्तै छ, सबभन्दा ठुलो भ्रष्टाचार जेलमा छ, जेलमै छ।
भीमफेदी जेलमै।
हेर्नुहोस्, उसै त जिउँदै मरे हुन्छ,
सिधामा आएको भन्छ 50 रुपियाँ 60 रुपियाँ 7 रुपियाँ खर्च गरेर भात अनि बेसारै बेसारको दाल खुवाउँछ।
बढी बोल्यो भने त्यही ढुट्न लगाइदिन्छ, पिट्न लगाइदिन्छ,
त्यहीँभित्र इन्सपेक्टर, डिएसपी, डिआइजी सबै हुन्छ, अपराधी डिआइजीहरू।
सब मिले हुन्छ। सबभन्दा ठुलो अपराधी त्यहाँ चौकीदार बन्छ, नाइके बन्छ। त्यो अपराधीले सामान्य एउटा लेबिल मात्र लगाएको अपराधीमाथि राज गरिरहेको हुन्छ भनेपछि यो देश कहिले सुध्रिने? त्यही भएर त्यो 18 वर्ष 12 वर्ष लागेकोलाई सिधै मध्य लोक पहाडी राजमार्ग पठाउने हो खन्न, भात खुवाएर तिनलाई राख्ने होइन। म तपाईँलाई नाउँ लिइदिन्छु। आज म 62 साल जेल बस्दाको गुरुङ भद्रबन्दी जेलको ऊ थियो, टिक्न सकेन, हङकङ छ अहिले। सेन्टर जेलको कृष्ण श्रेष्ठ मच्छे गाउँको, म यहीँ बस्छु भने वर्षको 68 लाख रुपियाँ कमाउँथ्यो, यहीँ बस्छु भन्यो, जेलबाट छुटेर आएको व्हिल चेयर बस्ने बनाइदिए यहाँ बस्नेहरू। के अरे नक्खु जेलको दुइटै डिआरसी सिआरसी ब्लकको कहाँ छन् चौकीदार, त्यो मलाई थाहा छ, यस्ता त मैले पनि पत्ता लगाएर राख्छु नि। त्यसपछि केसी गयो, त्यो केसी जो दिल्ली बजार सदर खोरको थियो, आज कहाँ छ भागेर, यही दीपक मनाङले पठाएको हुन् पैसा दिएर, टिक्न सकेनन्। किन भन्दाखेरि त्यहाँ राज्य अझ के भन्छ भने पुलिसले सुरक्षित बस्नु, यहाँ फलाने छुट्यो आज जेलबाट, त्यसले तिमीलाई नछोड्ने भनेको छ भन्छ। पुलिसको त्यहाँ जेलर र प्रहरीले भन्छ। यो पोल त कसैले खोलेको छैन, जेलभित्रको पीडा त कसैले भनेको छैन। ऊ छुटेपछि सड्डे भरे बाँकी जेलभित्र रहेको फेरि अपराधी देख्न थाल्छ, अर्को अपराध त्यहाँ पुलिसले गर्न लाउँछ, अर्को अपराध महाअपराधीहरूको ग्याङ जो नाइके हुन्छ, चौकीदार सौकीदार नाइके साइके, तिनले गर्ने हो त्यहाँ अपराध। हेर्नुहोस्, त्यस कारणले जेलमा मान्छे राख्ने होइन, यिनलाई जो को होस् राज्यलाई 50% श्रम दिनुपर्छ उनीहरूले।
हजुर।
भात खानेर पालिरहनु परेन जेलमा।
अब किन दिने, बरु अन्डा दिउँ, पाउरोटी दिउँ, हेल्थको लागि राम्रो डक्टर पठाइदिउँ, मध्य लोकपहाडी राजमार्ग खनौँ। अर्को यो प्रहरी सबभन्दा म तपाईँलाई भन्छु अक्षम्य को को हुन् देशको लागि? निजामती कर्मचारी यदि अपराध प्रमाणित भयो भने तिनले अक्षम्य हो, क्षमा दिनु हुँदैन, म त भन्छु हेर्नु हुँदैन यिनलाई। किनभने नत्र भने छोराछोरी पाल्नलाई जिन्दगीभरि बस्छु भनेको छ। प्रहरीको पनि त्यही हो हकीकत। हेर्नुहोस्, प्रहरी पनि अपराध गर्छ भने म त भन्छु अक्षम्य हुन्छ। एउटा मिलिट्री अनि अधिवक्ताहरू जति पनि छन् यिनले अपराधमा यदि प्रमाणित भयो भने अक्षम्य बनाइदिनु छ।
यो कुरो ठ्याक्कै ल्याउनु भयो कि तपाईँले।
हजुर
प्रहरीमा त गल्ती गरे पश्चात के हुन्छ कारबाही भनेपछि निलम्बन हुन्छ, के हुन्छ कारबाही भनेपछि हेडक्वार्टर तानिन्छ होइन, कि त निलम्बन हुन्छ कि त हेडक्वार्टर तानिन्छ।
हजुर, हेडक्वार्टर तानिनु भनेको बचाउनु हो, निलम्बन हुनु बल्ल कारबाही हो, सुरुवात भयो, पुरा कारबाही होइन।
बचाउनु हो, निलम्बन हुनु बचाउनु हो, बचाउनु हो, निलम्बन हुनु भने बचाउनु हो नि।
त्यो पुरा कारबाही होइन, यसो जनताको आँखामा छारो हान्ने हो।
अहिले निलम्बन भएको को को प्रहरी के भन्छ सेवामा फर्किसके त हेर्नुहोस् त, सबै फर्किसके,
निर्मला पन्तको बेलाका त्यहाँ त्यो एसपी फेरि गइसक्यो ड्युटी।
त्यो कुरै नगरौँ न मनोजजी,
सुनकाण्डका सबै गइसके, राउन्ड किकवालाहरू सबै गइसके, सबैलाई कतिले अदालतबाट सफाइ पाइसके, अदालतबाट सफाइ नपाए पनि कति फेरि सेवामा फर्किसके।
सबै सब गएर आए हो नै, यसो हो। त्यो त सजाय र त्यसको राम्रो परिणाम आएपछि त्यसलाई दण्डित गर्नु र भनौँ न त्यसलाई उ गर्नु त राज्यको दायित्व हो। यो त फेरि न्यायिक प्रणालीमा यो कुरा पनि हुनु जरुरी छ होइन। त्यो प्रहरी सङ्गठन होस् कि ममा होस् कि अरूमा होस्, मैले भन्न खोजेँ प्रमाणित भएपछि एउटा त फेरि यो पनि छ जबरजस्त कुरा है, फेरि नेगेटिभमा एउटा दुईवटा कुरा यस्ता कुरा पनि भएको छ नि युवराजजी। हाम्रो बानी के छ भने प्रमाण बिना नै त्यसलाई मिडियाबाट सिद्ध्याइदिने प्रोपागान्डा गरेर एउटा पनि बानी छ त्यो। त्यसपछि त्यो मोरली डाउन भइसक्छ, त्यसको अनुसन्धानको पाटाभन्दा त्यसलाई सुरुमै सिद्ध्याउने एउटा रणनीति छ। त्यो फेरि पुलिसले पनि गर्छ, आफैभित्र पनि तिनीहरूको छ त्यो रणनीति।
एउटा नारा छ नि, चर्चित नारा, प्रहरी मेरो साथी भन्ने के होइन।
हजुर, नारा धेरै राम्रो छ।
तर एउटा सर्वे गर्न गएको रहेछ, त्यो सर्वेमा चाहिँ तपाईँलाई होइन प्रहरीसँग कतिको सुरक्षित फिल हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ आम जनमानसहरूले चाहिँ के भनेछन् भने जब म भिडमा हुन्छु प्रहरी देख्यो भने चाहिँ म सुरक्षित फिल गर्छु, तर जब म एक्लै हुन्छु त्यति बेला चाहिँ प्रहरी देख्यो भने म प्रहरीबाटै असुरक्षित फिल गर्छु भन्छन् कि मान्छे।
हजुर हजुर, सही हो।
त्यो सर्वेबाट त्यो देखियो।
किनभने प्रहरीले के गर्छ भने प्रहरीलाई कन्फर्म एउटा महिलालाई अथवा एउटा कमजोर मान्छेलाई प्रहरीबाट सुरक्षित हुनु स्वाभाविक हो, तपाईँ हामीले एक्सपेक्ट गर्ने यिनै नै हो। असुरक्षित यस मानेमा हुन्छ किनभने उसले प्रहरी हो केही गर्दैन भन्यो, तर आत्मीयभित्र एउटा प्रहरी गलत नैतिकता निस्क्यो भने त उसले त दानव भएर गर्छ, किन अरू पब्लिकको पनि आँखामा छारो हानिसकेको हुन्छ, ए प्रहरी हो केही गल्ती गरे होला तेरो हातपात गरिरहेछ भन्ने हुन्छ क्या पब्लिकलाई पनि जाँदैन, तर ऊ डकैती काम गरिसकेको हुन्छ।
अब ल हेर्न त्यो उसमा माथि यो के अरे यो लेले जाने बाटोमा के अरे त्यो डिएसपीको प्रहरी
हजुर हो, त्यो टिका भैरवनिर।
कार्यालयभित्रै चाहिँ जबरजस्ती गरेको घटना आयो।
हजुर हजुर हजुर
आखिर उहाँमाथि मुद्दा पनि चलिरहेको छ जस्तो लाग्छ, त्यो फाइनल भयो कि भएन थाहा छैन।
हजुर हजुर, त्यहाँभित्र त अझै गाह्रो छ। अब यहाँ तपाईँको पत्रकार बहिनी हुनुहुन्छ, मेरो परिवार यहीँ छ, मनोजजी, म के अरे सरी युवराजजी, म भनिदिउँ, सबै भाषामा म भनौँ, अलिकति त्यो प्रहरी प्रशासनभित्र पनि महिला मैत्री हिरासत र महिला मैत्री न्यायको लागि र महिला पनि देशमा यो कठिन काम गर्न सक्छन् भनेर नीति जो ल्यायो, यो फेरि आफैमा बेमिसाल राम्रो छ।
हामी सबै भाषामा भनौँ न,
भनेको अर्थ यसलाई व्याख्या गरेर साध्य छैन होइन, अति राम्रो नीति हो, यसलाई विरोध नगरौँ हामी। तर त्यहाँभित्र पनि यस्तो वितण्ड राजनीतिक छ युवराजजी, अफसर हुनलाई पनि अस्तित्व लुटाउनु पर्ने राजनीतिक छ कि त्यहाँभित्र, घिनलाग्दो छ। त्यो हामी थाहा पाउँछौँ, हाम्रो आफन्तजन पनि छ छ छ।
त्यस्तो छ प्रहरीभित्र।
मेरै पनि ठट्टा गर्ने नाता, यहाँ सुन्नुहोस्, ठट्टा गर्ने नाता मेरो कति छ कति छ मेरो नाताहरू।
सेनाभित्रको यो कुरा चाहिँ एकपटक कसले उजागर गर्नुभएको छ? होइन, सेनाभित्रको यो कुरा चाहिँ कसरी उजागर गर्नुभएको छ? मैले नाम कोट गर्न सकिनँ, यो मिडियामा छ, अहिले पनि आर्काइभमा होला होइन, तर सेनाभित्र पनि यस्तो छ भनेर त एकजनामाथि आरोपै पनि लागेको छ रिसेन्टली है, रिसेन्टली।
हजुर हजुर छ, हो छ।
तर प्रहरीभित्र पनि यस्तो हुन्छ।
यहाँ सुन्नुहोस्, म भैरवगढमा थिएँ, प्यारासुट गढ नजिक थियो हामीसँग, हतियार राख्ने ठाउँमा हामीले राखेको थियो। अनि घाम तपाउने क्रममा यस्तै कुर्सीमा राखेर आँखामा के अरे पछाडिको हटकरी अगाडि पारिदिएर घाम तपाउने क्रममा 8 बजे एक दिन प्यारासुट मिलिट्री भर्खर भर्ना भएकालाई ट्रेनिङ दिँदाखेरि त्यही महिलाले के भनिदिन् भने अपशब्द, रातभरि के गरेर आएको थिइस्, सक्दैनस् दौड्न भनेर यही शब्द बोल्यो। किन अपशब्द बोलिन्छ त्यहाँ त। अनि म हाँस्दिएँ फिस्सा लाएर, हामी हाँस्दियौँ माओवादीहरू। मैले भने हामी त यसरी ट्रेनिङ दिँदैनौँ माओवादी जनसेनालाई, तपाईँहरू के हो भने होइन यहाँ त दिएन भने यो चल्दै चल्दैन सेना भन्नुभयो।
माओवादीमा त्यस्तो हुँदैन थियो।
नै हामीले त गरेनौँ,
तर धेरै मान्छेले अब माओवादी आन्दोलन, सुन्नु न, होइन सुन्नु न, माओवादी आन्दोलनलाई बदनाम गराउनको लागि हो कि होइन, केही व्यक्तिहरूले मिडियामै पनि बोल्नु भएको छ, त्यति बेला चाहिँ
नै बोलिन्छ त्यो ब्याटल वारमा बोलिन्छ, नै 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 त्यो परिचालित थियो, त्यो परिचालित व्यक्ति हुन्।
परिचालित हुन्
बदनाम गराउनले कस्ता कस्ता मान्छे जनसेना बनेर आयो त्यो त हामीलाई थाहा छ अहिले
होइन? कतिको त तपाईँले नै पनि पोल खोल्नु भएको छ नि, कहाँ थरुनी समाउन गएको भन्ने कुरा त तपाईँले आफैले होइन, तपाईँले खोल्नु भएको छ नि त्यो कुरा।
हो। त्यो त नेतामा थियो नि त चरित्र हो, त्यो गरे त व्यक्ति विशेषको कुरा हुन् नि। तर एज अ होलमा के के थियो म तपाईँलाई भनिदिउँ, यति राम्रो कुरा पनि थियो तर गरेनन्।
तर फ्री सेक्सको कुरा चाहिँ बाहिर के भन्छ निकाल्छन् कि अहिले हो कि होइन?
यो त के भयो भन्दाखेरि दुईवटा कारणले गरियो। एउटा के भयो भन्दाखेरि फ्यामिलीमा जहिले पनि डर के भयो भने कि मेरो बुवा आमा या मर्यो कि भन्ने एउटा भयो, र अर्को यही सेक्सको कारणले गर्दाखेरि होइन आफ्नो बुढी या गर्लफ्रेन्ड ल्याउन पाउने या यहाँ मन मिल्यो भने सेम एजका मिल्नेहरू चाहिँ बिहे गराउने भन्ने एउटा दुईवटा नीति ल्यायो केन्द्रीय पार्टीले। अर्को नीति के आयो भन्दाखेरि अन्तर्जातीय बिहे गराउनै पर्छ, किनभने हामी त वर्गीय युद्धको लागि छौँ नि, जात धर्मभन्दा माथि रहेर लडाइँ गर्दैछौँ भनेर ल्यायो। यो तिनवटा कुरा। अब म तपाईँलाई भन्छु, भरत दाहाल कहाँ कम्युनिस्ट हुन् त? उनी त परिचालित थिए। र उनको भरत दाहाल उनको नसलमा के छ भने त्यो तपाईँको जिम्मेदारीपनको र थारूले हेप्नै पर्छ भन्ने नसलबाट गार्डियन नसल उनको फ्यामिली ब्याकग्राउन्ड, किन सबभन्दा काठमा झापली र उसको बदनाम गर्छन् स्याङ्जालीको, त्योभन्दा खतरनाक शोषक त दाङ थियो, प्युठान थियो, सल्यान थियो, तिनवटा जिल्ला थियो युवराजजी।
भरत दाहाल शोषण गर्ने सामन्तीहरूको गढ, सामन्तीहरूको गढ।
शोषण नसामान्त मध्येमा गढ थियो त्यतिखेर। तर स्याङ्जालीलाई लगाइयो, किन लगाइयो? म स्याङ्जाको अलि बदनाम भएको कुरा गरिदिउँ। एकजना मान्छे कुनै बाहुन बदमासले पैसा दिँदा दिँदा गैरी खेत खाइदिएछ, मकैबारी पनि खाइदिएछ। 2022 सालको नापी चल्यो, नापी चलेपछि सिधै गएर के महेन्द्र सरकारसँग, सरकार मलाई केही चाहिँदैन, मलाई त खेतबारी चाहिन्छ। छैन खेतबारी, छैन सरकार, कसरी छैन? यसरी यसरी 100 रुपियाँ 1000 लेख्यो, गर्दा गर्दा मेरो बाउ मर्दाखेरि मर्ने बेला पनि यसरी लेप्चे लगाइदियो, सास बाँकी छ कि नाडी छामेर लाएर गएछ, मलाई त थाहा रहेनछ सरकार, त्यही कारण जाली फटाहा गरेर मेरो चाहिँ घर खेतबारी लगौ भनेर एउटा दरबारमा पर्ने रातदलगढको रहेछ त्यतिखेर। हेर्नुहोस् भर्खर भर्खर 6 फिटे, त्यहाँ त अर्को ठुलो मान्छे भर्ना हुने नि त रातदलगढमा, दरबार हेर्थ्यो त्यो ग्याङले। अनि तपाईँको ए स्याङ्जा त जाली रहेछन्। अनि महेन्द्र सरकारको तपाईँको त्यहाँ सवारी भइसकेपछि के भनिदिएर महेन्द्र राजाले पनि, मैले यसो यसो सुनेको छु यहाँ गर्दा रहेछन् यहाँको बुद्धिजीवी भनाउँदाहरू, अब नगर्नु होला अनुरोध गर्दै बरु मर्ने बेला औँला बुढी औँला लुकाएर मर्नु भनेर त्यहाँ स्याङ्जाली जाली भनेर त हल्ला नै पिटियो, काठमाडौँबाट हुँदै हुँदै गयो। अब झापाको त किन गाली नगर्नु, उस त इस्ट इन्डिया कम्पनी उहिलेदेखि बाटो बनाएको थियो, त्यही पनि वेस्ट बङ्गाल र दार्जिलिङको डुब्बरहरूको लडाइँले भयो, कलकत्ते हावा त्यहाँ छोएको थियो हेर्नुहोस्।
कलकत्ते हावा त्यहाँ धेरै चल्यो होइन, त्यो छोएको थियो।
त्यस कारणले मैले भन्न खोजेँ भरत दाहालको कुरा आएपछि यो केही व्यक्ति यस्ता थिए युवराजजी, माओवादीमा चाहेर नचाहेर लागे तर अधिकांश बदनाम गराए। जस्तै म
पिकनिक खान गएका थिए त्यसो भए केही व्यक्तिहरू,
केही व्यक्ति पिकनिक खान गएका थिए, हो अफकोर्स यहाँले गरेको प्रश्न एकदम 100 ओभरमाथि राम्रो छ।
हामीले भने जस्तै अघि भने जस्तै कुराहरू पाइन्छ कि, अघि हामीले भने जस्तै कुराहरू पाइन्छ कि, मिठो खान पाइन्छ कि?
हजुर, पिकनिक खाना कोही चाहिँ के भने इन्फर्मेसन दिए, जस्तै यहाँसम्म भएको छ, एउटा भाइ एउटा कुनै बहिनी दिदी काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, तर उसले के गर्थ्यो इन्फर्मेसन दिन्थ्यो क्या, त्यस्तो धेरै छ इन्फर्मेसन दिन्थ्यो यहाँ हेर्नुहोस्। र तिनै मान्छेले किन सर्टेन मकसद पुरा गर्न आएका थिए, बदनाम गराएर हामी जस्ता अलि सिद्धान्तवादीलाई पनि ठेगान लगाए हेर्नुहोस्। र त्यो अधिकांश त्यस्ता जट्ठा प्रचण्डकै गुणगान गाए पार्टीमा।
यो पनि म जबरजस्त भनिदिन्छु आजको दिनसम्म, धेरै खुइला नभन्नुहोस्।
ए सुरुमा प्रचण्डकै गुणगान गाए, अहिले तोपबहादुर रायमाझी र बादललाई लिन सकिन्छ त्यो दृष्टान्तमा।
सुरुमा प्रचण्डकै गुण गाउने किन उसँग त टोपबहादुर राई माझी पनि 50वटा टिप्पर भएका उहिलेका कपिल वस्तुका हुन्, बुटवलका हुन्, 50वटा टिप्पर थियो त्यतिखेर।
50वटा
सबभन्दा बढी गिट्टी र बालुवा पठाउने त्यहाँमा त टोपबहादुरकै मार्फत हो, सुनौली नाका।
तोपबहादुर रायमाझीको। अनि तोपबहादुरको त्यत्रो टिप्पर भएको मान्छे अनि कसरी माओवादीमा गयो त?
त सम्पत्ति बचा लेखराज के त जिम्मेदार हुन् सम्पत्ति बचाउन माओवादीका हो।
100वटा टिप्पर बनाउन माओवादीमा गयो नि,
अहिले 100वटा छ।
बादलजीको होला अहिले त झन् होला
अनि बादल त एमालेमा छिरेर त्यो लास्ट लाइनमा बसेर पो फोटो खिचाएछन् त, बेइज्जत भयो भन्दैछन्।
नै त बादल पनि नै, बादल
पछिबाट आएको नि त,
कहाँ पछिबाट आएको
एमाले भर्खर भएको अनि अगाडि बसाएर फोटो खिचाउनु त।
पनि आर्थिक रूपले कमजोर हुन् र, बादल पनि कमजोर हुन् र आर्थिक रूपमा कमजोर हुँदै होइनन्,
बादल पनि होइनन्,
जर्नेलका छोरा
होइनन् नै, जर्नल होइनन्।
जर्नलका छोरा।
कर्नेल।
सुबदार मेजर ऊ के अरे ऊ विभागको हेल्थ विभागका उहाँको बाबा हुनुहुन्थ्यो इन्डियन आर्मीमा, अन्त हुने खानेकै छोरा थिए।
ए ए
अब बाबुरामको अझै पनि 72 रोप्ने जग्गा छ दुई दाजुभाइको नाउँ बुवाको नाउँमा, सब हुने खानेकै त थिए।
सबै हुने खानेकै पो रहेछ है। ए
अपवादको रूपमा माओवादीमा पनि अहिले युवराजजी जसले पैसा लगानी गर्न सकेन त्यो नेता अहिले गुनाम भएको छ। यहाँले सुन्नु भएको छ नाम कति गुनाम भएको छ, नामविहीन छन्, धेरै छन्।
धेरै छन् नि।
त त्यो प्रहरी र मैले यो कुरा कहाँसम्म आयो भने प्रहरी र अपराधसँग जोडियो होइन, प्रहरी र नेतासँग जोडियो, के अरे सरी अपराध र नेतासँग जोडियो, अपराध र प्रहरीसँग जोडियो, र प्रहरी र कर्मचारी र के अरे वकिलहरू मिलेर फेरि अपराधको प्रोटेक्सन गरिदिए। तपाईँले म एउटा व्यक्तिको नाउँ लिदिउँ, त्यो मलाई कुनै दिन राम्रो पनि गर्नुभयो नराम्रो पनि गर्नुभयो, तर एउटा राम्रै पनि गर्नुभयो। मिरा श्रीमानले चाहिँ तपाईँको ब्राउन सुगर केस देख्नै सक्नुहुन्न, किन उहाँको छोरा त्यसरी डेथ भएको रहेछ।
ए
मिरा श्रीमानको अगाडि लगिदिनुहोस् ब्राउन सुगर केस, उहाँले सिधै हानिदिनुहुन्छ। इन्भेस्टिगेसन उसको फाइलिङ साइलिङ केही पनि हुँदैन।
अस्ति एउटा सुर्खेतमा एउटा घटना घट्यो कि जिल्ला न्यायाधीशकै श्रीमतीको स्कुटरभित्र पनि स्कुटरको डिक्कीमा ब्राउन सुगर भेटियो। न्यायाधीशको श्रीमती एडिक्सनमा फसेको होला अथवा त्यो ब्राउन सुगरको कारोबार गर्ने होला, मलाई चाहिँ अलिकति शङ्का लाग्यो क्या।
नै नै हो, यसमा शङ्का गर्नु राम्रो कुरा पनि हो, शङ्का पनि नगरौँ। काठमाडौँको यस्ता रङ्गिन रातहरू मैले देखेको छु, रङ्गिन हसिनाहरू देखेको छु के अरे युवराजजी, पैसा तिरेर नाइट क्लब जानेहरू यहाँ धेरै छन्।
होइन, त्यो त एउटा सामान्य नाइट क्लबमा रक्सी खाइन्छ होइन, अरू केही खाइएला, त्यो सामान्य कुरा हो, वाइन होइन, विस्की।
यहाँ सुन्नुहोस् न त, नै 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 त त्यही त पैसा कहाँ फालौँ, पैसा त अथाह छ, राम्रो कुरोमा लाउने दिमाग त छैन नेपालीको।
तर अद्वैसे आइमाई होइन, एउटा भनौँ न उसको न्यायाधीशको कान्छी श्रीमती,
खाँदो रहेछन्, खाँदो रहेछन्, खाँदो रहेछन्। म जेबियर पढाउँदाखेरि कति बच्चा धनाढ्यको बच्चाहरूलाई मैले अल्कोहल दिन्थेँ, किनभने क्लास लिन गाह्रो पर्थ्यो।
मान्छेले त त्यो पत्रकारलाई पनि त्यही भन्ने भयो नि त, नखा त्यो सिसी क्यामेरा त्यहाँ नभइदिए भए त्यो पत्रकारलाई पनि खाँदो रहेछ, खाँदो रहेछ भन्दै भइहाल्यो नि।
हो त्यो चाहिँ हो। फेरि यो यहाँले जबरजस्ती अर्को प्रश्न जुन थप्नुभयो हो, खाँदो रहेछ खाँदो रहेछ भनेर हावा हावामै कागले कान लग्यो लग्यो भन्दैमा त्यो लगेकै हुन्थ्यो।
त्यहाँ सिसी क्यामेरा नभइदिए भए त खाँदो रहेछ हो त। यो त अब यो त सीमा क्षेत्रको पत्रकार होइन, पत्रकार हुँ भन्दै पत्रकारको आवरणमा यसले तस्करी गर्दो रहेछ भन्ने त स्थापित भइसकेको थियो, उसले त बयानमा टाइप गरिसकेको थियो।
हजुर
हामीले त डाउट गर्ने ठाउँ धेरै भयो नि अब प्रहरीको काम कारबाहीमा।
अब अहिले पत्रकार मित्रहरूले डाउट फिल गर्नुभयो, नागरिक त यस्ता हजारौँ किलिङ गरेको छन् प्रहरीले। आज यस्ता यस्ता प्रहरी कैलालीमा पनि छन् जो रिटायर भएर कैलालीमा घर जग्गा बेचेर आएर काठमाडौँ र सुरक्षित ठाउँमा बसेका छन्। युवराजजी हामी चिन्छौँ, हामीसँग लिस्ट छ, अझ बेसी मसँग छ, म टिकापुर केसमा हात हालिदिएपछि, म आरोप लगाएपछि यस्ता यस्ता प्रहरी र कर्मचारी वकिलको लिस्ट छ मसँग, जसले समाजलाई जहिले पनि अस्थिर बनायो तर राज्यलाई पनि लुट्यो त्यसले। अनि भन्दाखेरि लाहानु चौधरी ओभर बोल्छ, तिम्रो यो मान्छेलाई ओभर गर्न नदेऊ।
त्यही त
लाहानु चौधरी बोल्दैन नेभर, 14 वर्षसम्म हेरेको छ, राम्रै अनुसन्धान गरेको छु मैले सबै क्षेत्रमा।
नेताहरूले देश बिगारे भन्छन्, जनता बुरुक बुरुक उफ्रिन्छन् 10 हात माथि होइन, नेताहरूले देश बिगारे भन्दै। अब यहाँ पाए प्रहरीले पनि नछोड्ने रहेछ, भ्रष्टाचार गर्न त सेनाले पनि नछोड्ने रहेछ भन्ने कुरा त अहिले देखियो। त्यो टेन्डरै तपाईँको नचाहिने टेन्डरमा हालेर त्यो पछि क्यान्सल गरियो होइन।
तपाईँलाई भनौँ अहिले यहाँ जबरजस्त कुरा उठाउनु भयो, अहिले सेना पनि एमसिसीको पक्षमा छ, वकिलहरू पनि रहेछन्, एनआरएनहरू पनि रहेछन्, नेताहरू त झन् जम्मै हुने भए, नेपाली सेना पनि।
सुन्नु न, अब सेना पनि, नेपाली सेना पनि हो र भने यो त खतरनाक कुरा हो त।
अनि यहाँ सुन्नुहोस्, अनि हामी एक दुईजना स्वागत, यहाँ सुन्नुहोस्
यत्रो जनता पक्षमा छन्, नेपाली सेना पक्षमा छ एमसिसीको
के गर्नुहुन्छ, हतियार उसैसँग छ, भोट दिन्छ, भोट दिन्छ,
भोट दिन्छ, एमसिसीको पक्षमा नेपाली जनता नआए भोट दिन्छ।
भोट दिन्छ, हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। म नेपाली के अरे नेपाली सेनाको पनि यति गहिरो मुटुभित्र अनुसन्धानमा पसिसके मान्छे हो। के ठुलो कुरा गर्छन् यहाँका जर्नेल कर्नेल। अहिलेको आउने पर्व अधिकांश मेजरदेखि माथि लेभलको अहिले आउने जति पनि अफसर छन् सबै एमसिसीबाट गाडी ल्याएको छ।
प्रभुराम शर्मालाई नै आरोप लगाइएको थियो अस्ति अस्ति सामाजिक सञ्जालमा।
यहीँ सीता पाइलाका त हुन्, उनकै आफन्त भाइ दाजुभाइ सब मेरो साथी त हुन्, सँगै त छौँ, बुझिरहेको छौँ त हामी।
इन्डो पेसिफिकसँग निकै क्लोज टाइअप छ उहाँको भनिन्छ नि, खास के हो कुरो?
कोसँग?
इन्डो पेसिफिक कमान्डसँग
यसो हो, एउटा त रणनीतिक हिसाबले इन्टरनेसनलमा एउटा चिफले रिलेसन कायम गर्नु र यतिको बुझ्नु फेरि राम्रो कुरा हो, यसलाई फेरि टोटल नेगेटिभ नलिउँ। मैले भन्न खोजेँ यो बुझ्ने क्रममा बिक्ने नबिक्ने फेरि त्यहाँ पनि आउँछ। तर मैले जहाँसम्म थाहा पाएको छु अहिलेको रणनीति हेर्नुहोस् युवराजजी, अहिलेको रणनीतिमा यहाँको एमसिसीको पक्षमा नेपाली सेना छ, म कन्फर्म छु, म कन्फर्म छु
कन्फर्म हुनुहुन्छ? नेपाली सेनाले यस गरिसक्यो।
त्यो छ। यहाँको वैज्ञानिक हतियार बनाउनेलाई कामी बनाएर दलित बनाएको छ। अनि उसले त्यो गोरा खैरेको हतियार नकिने के किन्छ त? कमिसन आउँछ नि। यहाँको सिपकला दक्ष उद्योग कल कारखाना ड्यामेज गरायो भने
भनेपछि यत्र जनताहरू चाहिँ विपक्षमा उत्रिएर एमसिसीको विरोध गरेको त काम नलाग्ने भयो।
काम छैन। तर म भन्छु विरोध गरिराख्नुहोस्, यो हाम्रो धर्म हो, धर्म नछाड्नुहोस्। राष्ट्र र राष्ट्रियता र नेपाली जनताको पक्षमा धर्म नछाड्नुहोस्, मेरो अनुरोध हो सबैलाई। र सानादेखि ठुलासम्म रहेका विभेद र एक नसलबाट गाइडलाइन शिक्षा प्रणालीलाई पनि भट्काउने गरी जाउँ सबैजना मिलेर। म मात्रै सक्षम छैन, म भन्दिनँ कहिले पनि, म एउटा अंश हो, 3 करोडभित्रको एउटा पिउसो म पनि हो।
हस् लानुजी, अब मनोज सर कता भाग्नुभयो, उहाँ अन्तर्वार्ता छोडेर यहाँसँग प्रहरीको विषयमा उहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो। यसलाई आज यहीँ टुङ्ग्याउँ होला। यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
ओके।